साथीहरू, तपाईहरु सबैजनाले आफ्नो पार्टनरहरूसँग अथवा गर्लफ्रेन्डहरूसँग यौन सम्पर्क त राख्नु भएकै होला र त्यतिखेर तपाईहरुले अन्दाज गर्नु भएको होला कि उनीहरूसँग जुन बेला उनीहरूलाई यौन सम्पर्क गर्नको लागि मोड आएको हुँदैन त्यो बेलामा चाहिँ तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्दाखेरि तपाईहरुको नाता चाहिँ बिग्रिन जान्छ र भोलिपल्टबाट तपाईहरु र उनीहरू बीच चाहिँ सम्बन्ध पनि बिछोड हुन सक्छ। साथीहरू, तपाईहरुले किन यस्तो हुन्छ भनेदेखि साथीहरू, केटीहरूलाई कुन बेलामा यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूको मन पनि खुसी हुन्छ भन्ने कुरा तपाईहरुले अहिलेसम्म राम्रो तरिकाले बुझ्नु भएको छैन अथवा तपाईहरुले बुझ्न खोज्नु भएको छैन। यदि तपाईहरुमा पनि यो प्रब्लम छ भनेदेखि आजको यो भिडियो चाहिँ अवश्य हेर्नुहोला साथीहरू। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ भनेदेखि तपाईहरुले आफ्नो श्रीमती अथवा आफ्नो पार्टनरलाई चाहिँ जुन बेला पनि तपाईहरुले यौन सम्पर्कको लागि चाहिँ तपाईहरुले रिक्वेस्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईहरुको खेर जाने छैन र तपाईहरु दुवैजनाको सम्बन्ध पनि राम्रो भएर जिन्दगीमा चाहिँ चल्न सक्नुहुनेछ। साथीहरू, म हुँ तपाईहरुको साथी मिस्टर बुद्ध। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला साथीहरू। सबैभन्दा पहिला साथीहरू, तपाईहरुले के बुझ्नुपर्छ भनेदेखि कुनै पनि फिमेल पार्टनरहरूले यौन सम्पर्क राख्नको लागि चाहिँ उनीहरूको योनिभित्र पनि अन्डाहरू खेलेको समय हुनुपर्छ। यानि कि जब चाहिँ उनीहरू बाहिर सरेका हुन्छन्, जबकि उनीहरू बाहिर सरेका हुन्छन् त्यो बेलामा चाहिँ उनीहरूको शरीरको चाहिँ तल्लो पेट चाहिँ एकदमै धेरै दुख्ने भएको हुनाले उनीहरूलाई चाहिँ बाहिर सरेको उनीहरूको मिन्स भएको करिब एक हप्तासम्म चाहिँ उनीहरूलाई यौन सम्पर्क गर्ने चाहिँ मोड आएको हुँदैन। त्यो बेलामा चाहिँ तपाईहरुले उनीहरूसँग यौन सम्पर्कको सम्बन्धलाई चाहिँ अगाडि नबढाउँदै राम्रो हुनेछ। र साथीहरू, लेडिजहरूलाई चाहिँ सबैभन्दा बेस्ट गरेर चाहिँ जब उनीहरूको पिरियडको टाइम, मिन्सको टाइम चाहिँ आउने बेला हुन्छ, उनीहरूको जब मिन्सको टाइम आउन चाहिँ 2-3 दिन छ, 4-5 दिन छ भनेदेखि त्यतिखेर चाहिँ तपाईहरुले उनीहरूलाई यौन सम्पर्कको लागि चाहिँ रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यतिखेर उनीहरूको यौनीभित्र रहेको जति पनि उनीहरूको अन्डाहरू हुन्छ त्यो चाहिँ अन्डाहरू फुटेर उनीहरूको चाहिँ यौन सम्पर्क गर्नको लागि उनीहरूको यौनी पनि रेडी भएको हुन्छ र उनीहरूको शरीरमा पनि एकदमै धेरै चाहिँ तापक्रमहरू चाहिँ बढेको हुन्छ। साथीहरू, त्यो बेलामा चाहिँ तपाईहरुले उनीहरूसँग यौन सम्पर्कको लागि रिक्वेस्ट गर्नुभयो भनेदेखि फरकै जाँदैन है त साथीहरू। र अर्को छ साथीहरू, यदि तपाईहरुले आफ्नो पार्टनरहरूसँग चाहिँ राम्रो तरिकाले टाइम स्पेन्ड गर्नु हुँदैन भने पनि धेरै लेडिजहरूले चाहिँ तपाईहरुले यौन सम्पर्क गर्दाखेरि उनीहरूले आफ्नो दिल अथवा आफ्नो पुरै शरीर चाहिँ तपाईहरुको अगाडि चाहिँ फुकाउने गर्दैनन्। जबकि तपाईहरु यौन सम्पर्क चाहिँ गर्न थाल्नुहुन्छ त्यतिखेर चाहिँ लेडिजको अनि तपाईहरु दुवैजनाको चाहिँ शरीर चाहिँ एकदमै फुकाएर तपाईहरुले यौन सम्पर्क गर्नुभयो भने र तपाईहरु दुवैजना चाहिँ एकदमै खुलेर यौन सम्पर्क राख्नुभयो भनेदेखि मात्रै तपाईहरुलाई पनि र तपाईहरुको पार्टनरलाई पनि यौन सन्तुष्टि मिल्छ र तपाईहरुको जिन्दगी पनि एकदमै राम्रो हुन्छ, किनकि त्यसमा दुवैजनाको चाहिँ खुसी मिलेको हुन्छ। जहाँ तपाईहरुको पार्टनरको खुसी हुँदैन त्यहाँ तपाई मात्रै खुसी भएर जिन्दगी कहिल्यै पनि चल्दैन साथीहरू। त्यसैले मैले तपाईहरुलाई हरेक टाइम भन्ने गरेको छु कि यदि तपाईहरुले बिना फोरप्ले नै यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि तपाईहरुले आफ्नो श्रीमतीलाई यौन सन्तुष्टि दिन सक्नुहुँदैन, किनकि लेडिजहरूको शरीरमा चाहिँ तापक्रम चाहिँ एकदमै धेरै भएको हुनाले केटा मान्छेहरूको लिङ्गबाट वीर्य चाहिँ छिटो झर्ने गर्छ। त्यसो गर्दाखेरि लेडिजहरूलाई चाहिँ धेरै समयसम्म यौन सम्पर्क गर्ने केटाहरू मनपर्छ भने केटाहरूलाई चाहिँ एकैछिन यौन सम्पर्क गरेर चाहिँ उनीहरू चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ बस्छन्। तपाईहरुले चाहिँ धेरै जस्तो के गर्नुहोस् भन्दा साथीहरू, जब तपाईहरुले खाना खाइसके पछाडि तपाईहरु आफ्नो बेडमा जानुहुन्छ, तपाईहरुको पार्टनर चाहिँ किचनतिर काम गर्न जानुहुन्छ, त्यतिखेर तपाईहरु चाहिँ आफ्नो बेडमा गएर बस्नुहुन्छ र आफ्नो पार्टनरहरूलाई चाहिँ किचनमा काम गर्न एक्लै छोडिदिनुहुन्छ। जब उनीहरूले काम गरिराखेका हुन्छन् तपाईहरुले चाहिँ त्यतिखेर नै उनीहरूलाई अलिकति उनीहरूको काममा सघाइदिन सक्नुहुन्छ र त्यतिखेर नै तपाईहरुले उनीहरूको शरीरमा टच गर्ने, उनीहरूलाई चाहिँ यौन सम्पर्कको लागि चाहिँ अलिकति फिलिङ्सहरू जगाउने त्यस्तो गर्न सक्नुहुन्छ। र जब चाहिँ तपाईहरु बेडमा दुवैजना सुत्नको लागि जानुहुन्छ त्यस पछाडि चाहिँ तपाईहरु दुवैजना चाहिँ आफआफ्नो एकुन्टा मोबाइल किनेर मोबाइलमा चाहिँ धेरै जस्तो बिजी हुने गर्नुहुन्छ साथीहरू। जब साथीहरू तपाईहरुको दुवैजनाको ध्यान चाहिँ मोबाइलतिर गएको हुन्छ र तपाईहरुको पार्टनर सुत्ने बेलामा तपाईहरुले चाहिँ जबरजस्ती उनीहरूसँग यौन सम्पर्क गर्न थाल्नुहुन्छ। यसो गर्दाखेरि साथीहरू तपाईहरुको पार्टनरको जुन यौनी हुन्छ त्यसमा पनि असर पुग्न जान्छ र तपाईहरुको पार्टनरहरूलाई पनि कुनै पनि यौन सन्तुष्टि मिल्दैन। तपाईहरुले आफ्नो लागि मात्रै यौन सन्तुष्टि पाएर के गर्नुहुन्छ, जुन घरमा नारी नै खुसी छैन भने त्यो घर चाहिँ कुनै पनि एउटा राम्रो घर भनिँदैन साथीहरू। त्यसैले गर्दा हरेक कुरामा आफ्नो पार्टनरलाई के कुरा गर्दाखेरि, कस्तो काम गर्दाखेरि आफ्नो पार्टनरलाई खुसी बनाउन सक्नुहुन्छ, त्यस्तो तरिकाले चाहिँ तपाईहरुले उनीहरूसँग यौन सम्पर्क गर्नुहोला र त्यही अनुसार चाहिँ तपाईहरुले चाहिँ आफ्नो चाहिँ जिन्दगीलाई अगाडि बढाउनु होला साथीहरू। अहिलेको जति पनि फ्यामिलीहरूमा प्रब्लम परिरहेको छ साथीहरू, त्यसको मुख्य कारण हो कि मोबाइल। यो मोबाइल आइसके पछाडि साथीहरू हरेकको घरमा चाहिँ लगभग धेरै जस्तो चाहिँ झगडा पनि हुने गरेको छ र धेरै कम्पनी पनि डुबाइसकेको छ साथीहरू। तपाईहरुले देख्न सक्नुहुन्छ होला पुराना जमानाका जति पनि रेडियोहरू आउँथे, टिभीहरू आउँथे साथीहरू, त्यो पनि पुरै गयो, हातको घडी गयो है, सबै गयो साथीहरू यो मोबाइल आइसके पछाडि। त्यसैले साथीहरू तपाईहरुले चाहिँ आफ्नो फ्यामिलीतिर चाहिँ फोकस गर्नुहोला, धेरै चाहिँ मोबाइलमा मात्रै फोकस नगर्नुहोला। हप्तामा करिब 2 दिन या 3 दिन भए पनि फुल टाइम फुल नाइट चाहिँ तपाईहरुले आफ्नो पार्टनरलाई चाहिँ दिनमा या रातमा चाहिँ तपाईहरुले चाहिँ फुल टाइम चाहिँ उनीहरूलाई दिनुहोला। जहाँ तपाईहरुको फ्यामिली खुसी हुन्छ त्यहाँ नै तपाईहरुको स्वर्ग हुने गर्छ साथीहरू। र म तपाईहरुलाई जहिले पनि भन्ने गर्छु कि साथीहरू, जहाँ माया हुन्छ त्यहाँ यो सेक्सको पनि एकदमै जरुरत हुन्छ। किनकि साथीहरू जहाँ यो यौन सम्पर्क हुँदैन त्यहाँ चाहिँ कुनै पनि मायाको र कुनै पनि जीवनसाथीको चाहिँ विश्वास हुँदैन। त्यसैले गर्दा सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। मिल्नेछौँ अर्को यस्तै यस्तै नयाँ भिडियोहरूमा। तबसम्मको लागि नमस्कार।